आज म तपाईहरुलाई गर्मी टाइममा गरिने विभिन्न प्रकारका पाँचवटा प्राणायामहरु लिएर आएको छु। पहिलोमा तपाईहरुले बेली ब्रेदिङ गर्नुहोला अथवा डायफ्रामिक ब्रेदिङ पनि भनेर भनिन्छ। यो हाम्रो पेटको लागि एकदम शान्त गराउनलाई काम गर्छ। यो भनेको चाहिँ चन्द्रभेदन प्राणायाम भनिन्छ। देब्रेबाट लिएर दाहिनेबाट सास फाल्ने प्रक्रियालाई हामीले चन्द्रभेदन प्राणायाम भनेर भनिन्छ। त्यसपछि तपाईहरुले शीतली प्राणायाम पनि गर्न सक्नुहुनेछ। जिब्रोलाई गोलो पाइप बनाएर जिब्रोबाट सास लिने र नाकबाट सास फाल्ने गर्नुहोला, यो पनि एकदमै राम्रो हुन्छ। त्यसै गरी शीतकारी गर्न सक्नुहुन्छ, जसले चाहिँ जिब्रोलाई फोल्ड गर्न सक्दैन अथवा यसले चाहिँ स्पेसली अप्पर बडी पार्टलाई शीतल बनाउने गर्दछ। शीतलीको तुलनामा शीतली पेट एरियामा गर्छ। त्यसै गरी तपाईँले भ्रामरी प्राणायाम अथवा मौरीको जस्तो आवाज निकाल्ने प्राणायाम पनि गर्न सक्नुहुनेछ। नमस्कार सबै साधकहरूमा, म तपाईहरुकै प्रमाणित योग प्रशिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई शिव पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ? आज मैले तपाईहरुलाई गर्मी समयमा गरिने 5 प्रकारका प्राणायामहरू लिएर आएको छु। त्यसकारणले मेरो भिडियोलाई अन्तिम समय हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट तपाईहरुले यो भिडियोलाई सबभन्दा पहिला हेर्न पनि सक्नुहुनेछ। अब आजको टपिक्सतर्फ सुरु गरौँ। अब यो गर्मी लाग्दैछ इन्डियामा, नेपालमा अथवा हाम्रो एसियन कन्ट्रीहरूमा चाहिँ हिट वेभहरू बढ्दैछ। यस कारणले गर्दा गर्मीको मौसम पनि एकदम बढ्दैछ। यस्तो बेलामा चाहिँ के कस्ता प्रकारको अथवा शरीरलाई शीतलता प्रदान गर्ने के कस्ता प्राणायामहरू गर्नुपर्छ भन्ने बारेमा आजै भिडियो बनाउँदैछु। त्यसको लागि चाहिँ तपाईँहरूले सबभन्दा पहिला प्राणायामको बारेमा जान्नुपर्ने हुन्छ। हाम्रो चाहिँ स्पेसल्ली योग ऋषि पतञ्जलिका अनुसार 8वटा सूत्रहरू हुन्छन्, त्योमध्ये यो चाहिँ चौथो सूत्र हो। यम पहिलो, दोस्रो नियम, तेस्रो आसना र चौथो प्राणायाम। प्राण भनेको चाहिँ बायो इनर्जी भनेको हो, हाम्रो शरीरमा भएको बायो इनर्जी। यम भनेको रेगुलेसन, कन्ट्रोल गर्ने, हाम्रो शरीरमा भएको चाहिँ प्राणवायुलाई चाहिँ कन्ट्रोल गर्ने, स्पेसली बायो इनर्जीलाई कन्ट्रोल गर्ने काम चाहिँ प्राणायामले गर्ने भएको कारणले गर्दा चाहिँ यसले चाहिँ हाम्रो शरीरको हरेक स्वास्थ्य स्थितिलाई, सोचाइलाई, मनलाई, चित्तलाई, बुद्धिलाई, सबै चिजलाई ब्यालेन्सिङ गर्नको लागि चाहिँ एकदम राम्रो रोल खेल्छ। स्पेसली त अझ गर्मी टाइममा त हाम्रो शरीरमा गर्मी बढिरहेको हुन्छ, डिहाइड्रेसन हुन्छ, यस्तै बेलामा हाम्रो शिरशिर पसिनाहरू आउने, धेरै मानिसहरूको प्रेसरहरू हाई हुने, सुगरहरू धेरै बढ्ने, खाना मिठो नहुने, उल्टी आउला जस्तो हुने, वाक वाक लाग्ने विभिन्न लक्षणहरू हुन सक्छन्। अब यसमा चाहिँ मैले पहिलोमा चाहिँ तपाईँहरूले बेली ब्रिदिङ यसरी खुट्टा खुम्चाएर सुत्नुहोस्, खुट्टाको दूरी चाहिँ 1-1.5 फिट डिस्टेन्स राखिदिनुहोस्, घोडा जोडिदिनुहोस्, दाहिने हातलाई लिएर नाइटो छेउमा राखिदिनुहोस्, देब्रे हातलाई चाहिँ अर्को उतातिर साइडमा माथितिर फर्काएर राखिदिनुहोस् हत्केलालाई। सास लिँदा चाहिँ पेट माथि उठाउनुहोस्, सास फाल्दा चाहिँ पेट तल घटाइदिनुहोस्। अब यसमा चाहिँ सास लिँदा र फाल्दा चाहिँ इक्वल इन्हेलेसन र एक्सहेलेसन गर्नुहोला। यसमा चाहिँ सस्पेन्सन र रिटेन्सन अथवा सासलाई लिएर भित्र रोक्ने र सासलाई बाहिर राखेर बाहिर रोक्ने चाहिँ कार्य चाहिँ नगरिदिनु होला। यसमा चाहिँ समवृत्ति गर्ने, इक्वल सास लिने र सास फाल्नेको रेसियो इक्वल गर्नुपर्छ। यसले चाहिँ हाम्रो डायफ्रामिक एरियामा चाहिँ अक्सिजनेसन, ब्लड प्रेसरलाई राम्रो गराउनको लागि राम्रो गर्छ। यसमा चाहिँ तपाईँले पहिला 3:3 रेसियो गर्नुहोस्, त्यसपछि 5:5 गर्नुहोला। सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3। यसै गरी तपाईँले रेसियो पनि बनाउन सक्नुहुन्छ। सास लिनुहोस् 1 2 3 4 5, सास फाल्नुहोस् 1 2 3 4 5, सास लिनुहोस् 1 2 3 4 5, सास फाल्नुहोस् 1 2 3 4 5, सास लिनुहोस् 1 2 3 4 5, सास फाल्नुहोस् 1 2 3 4 5, सास लिनुहोस् 1 2 3 4 5, सास फाल्नुहोस् 1 2 3 4 5, सास लिनुहोस् 1 2 3 4 5, सास फालिदिनुहोस् 1 2 3।
4 5। यस्तै गरेर तपाईँहरूले धेरै बेरसम्म गर्न सक्नुहुनेछ। तपाईँको आफ्नो समयअनुसार, क्षमता अनुसार। अझै तपाईँहरूले रेसियोलाई बढाउन पनि सक्नुहुनेछ। धेरै पटक गरिदिनु होला, रिपिटेड गरिदिनु होला। यो चाहिँ एकदम राम्रो पेटलाई शीतलता प्रदान गर्नको लागि एकदम राम्रो हुन्छ। दाहिने साइडबाट फर्किनुहोस् र ट्याक्क अब बस्नुहोस्। बस्दा चाहिँ वज्रासन अथवा सुखासन कुनै पनि एउटा मेडिटेसनमा बस्ने योगासनमा बसिदिनुहोस्। अब बिस्तारै ढाड सिधा गराइदिनुहोस् र अब स्पेसली चाहिँ यो टाउकोलाई सिधा गराइसकेपछि इडा नाडी पिङ्गला नाडी दुइटै श्वास प्रश्वासलाई इक्वल बनाउनको लागि स्पेसली देब्रे नाकलाई हामीले भनिन्छ इडा नाडी, दाहिने नाकलाई फेरि पिङ्गला नाडी भनिन्छ। पिङ्गलाले सूर्यको रिप्रेजेन्ट गर्छ भने इडाले चाहिँ चन्द्रको रिप्रेजेन्ट गर्छ। पहिला विष्णु मुद्रा गराउनुहोस्, चोर औँला र माझी औँलालाई भाँचिदिनुहोस् र अर्को बुढी औँठाले दाहिने नाक टाल्नुहोस्, हाम्रो औँठी लाउने र सानो कान्छी औँलाले चाहिँ फेरि देब्रे नाक टालिदिनु होला। अब सास लिनुहोस् देब्रेबाट र सास फाल्नुहोस् दाहिनेबाट, सास लिनुहोस् देब्रेबाट, सास लिनुहोस् दाहिनेबाट गर्नुहुन्छ। चाहिँ सास लिने र सास फाल्नेको रेसियो चाहिँ इक्वल हुन्छ र यो चाहिँ एकदम राम्रो प्रेसरहरू लो गराउनको लागि, त्यस्तै गरेर फेरि गर्मीहरू शरीरमा शीतलता प्रदान गर्नको लागि, हाम्रो लेफ्ट हेमिस्फियर र राइट हेमिस्फियरलाई ब्यालेन्सिङ गर्नको लागि सौर विज्ञानमा पनि यसको एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। र तपाईँले यसलाई पनि आफ्नो योगाको रुटिनमा चाहिँ आफ्नो दैनिकीमा चाहिँ समावेश गरिदिनु होला। र बिस्तारै फेरि तर एकदम राम्ररी गरिदिनु होला। केही तपाईँले यो गर्न लागेको बेलामा नचाहिने कुराहरू नसोचिकन एकदम कन्सन्ट्रेसन भएर गर्नु होला। ल सुरु गरौँ है त। सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस्। यस्तै गरेर फेरि देब्रेबाट ल्याउनुहोस्, दाहिनेबाट फाल्नुहोस्, देब्रेबाट ल्याउनुहोस्, दाहिनेबाट फाल्नुहोस्, देब्रेबाट ल्याउनुहोस्, दाहिनेबाट फाल्नुहोस् गर्नुभयो भने प्रेसर लो गर्न पनि एकदम राम्रो काम गर्छ। एकदमै राम्रो है यो चाहिँ। धेरै यो रिसर्चहरूमा चाहिँ पनि प्रकाशित भइसकेको कुरा हो। यो यति राम्रो चाहिँ प्राणायाम हो। यसलाई हामीले भनिन्छ चन्द्रभेदन प्राणायाम भनेर भनिन्छ। यसलाई पनि तपाईँहरूले आफ्नो समय सापेक्ष युज गर्दै जाने होला। त्यति हो। तपाईँले अघिल्लो दिन खाना खाँदा चाहिँ अलि 6 बजी 7 बजीतिर घाम नडुब्दै खानुहोस्। पेटलाई चाहिँ अलिक ग्याप बढी राखिदिनुहोस्। साँझमा लगभग 3 घन्टापछि खाना खाएको 3 घन्टापछि बल्ल बेडमा जानुहोस्। मोबाइलहरू टाढा राखिदिनुहोस्, सोसियल नेटवर्कबाट टाढा राखिदिनुहोस्। अब पहिला चिन मुद्रा राखिदिनुहोस्, ढाड सिधा गर्नुहोस्। अब मैले तपाईँलाई शीतली प्राणायाम सिकाउन गइरहेको छु। जिउरोलाई चाहिँ ट्याक्क पाइप जस्तो बनाउनुहोस्, जिउरोबाट सास लिनुहोस् र नाकबाट सास फालिदिनुहोस्। तर यदि तपाईँ हाई ब्लड प्रेसर सुगर छैन भने चाहिँ तपाईँले नाक भित्र सास एकछिन रोकेर फेरि दाहिने नाक टालेर देब्रेबाट बाहिर पनि फाल्न सक्नुहुनेछ। तपाईँको आफ्नो हेल्थको परिस्थिति अनुसार चाहिँ भर पर्छ। सास लिनुहोस्, यसै गरेर जिउरोबाट पाइपबाट सास बिस्तारै ल्याउनुहोस्, फेरि नाकबाट सास सर्र फालिदिनुहोस् है त। सास लिने र सास फाल्नेको रेसियो बराबर होस्, टाइम हो घडी राखेर भए पनि बराबर टाइममा गरिदिनु होला। त्यसै गरेर फेरि तपाईँहरूले अर्को यही मुद्रामा लगाइसकेपछि फेरि हाई ब्लड प्रेसर लो र सुगर नहुने मान्छेले फेरि एकछिन सासभित्र रोकेर फेरि देब्रेबाट साइडबाट चाहिँ फालिदिन सक्नुहुनेछ। यो फेरि कुम्भक लगाउनेले चाहिँ अझ हाम्रो यो फोक्सोको क्षमता बढाउनको लागि पनि राम्रो रोल खेल्छ। तपाईँहरूले पनि यसलाई पनि आफ्नो योगिक लाइफमा चाहिँ समावेश गरिदिनु होला भन्न चाहन्छु। अब बिस्तारै फेरि अब यो नाकको एरियामा चाहिँ ख्याल गरिदिनु होला। यसले चाहिँ स्पेसली शीतरीले चाहिँ हाम्रो पेटको एरियालाई राम्रो गर्छ भने शीतकारीले फेरि हाम्रो मुखको एरियालाई, चेस्टको एरियालाई चाहिँ एकदमै राम्रो गराउने गर्छ। यो भएको कारणले गर्दा पनि तपाईँहरूले यसलाई एकदम ध्यान दिएर गरिदिनु होला। बिस्तारै चेस्टको एरियामा है। अब बिस्तारै फेरि तपाईँहरूले विष्णु मुद्रा गराउनुहोस्, फेरि शीतकारी गर्न सक्नुहुन्छ। सास लिनुहोस्, गरेर यसरी बिस्तारै छोटो छोटो गर्नु सुरु सुरुको टाइममा। त्यसपछि तपाईँहरू प्राङ्गत हुनुभयो, एकदम नलेज थाहा भयो कसरी गर्ने भन्ने तरिकाहरू थाहा भयो भने फेरि बिस्तारै तपाईँहरूले यसलाई पनि आफ्नो के अरे योगमा चाहिँ बढाउन सक्नुहुनेछ। अब बिस्तारै फेरि सासभित्र रोकेर फेरि देब्रेबाट चाहिँ फाल्न पनि सक्नुहुनेछ। यसमा चाहिँ कुम्भक लगाएर हुन्छ यो। फेरि सास लिनु गर्ने, सास फाल्दा गरेर देब्रेबाट सास फाल्ने गरिदिनु होला बिस्तारै। यसले चाहिँ एकदमै राम्रो हुन्छ। यो भर्खर शीतकारीले चाहिँ माथिल्लो एरियालाई राम्रो हुन्छ, शीतलीले फेरि तल्लो एरियालाई पेटहरूमा चाहिँ एकदम गर्मी भएको अथवा अपच भएको शीतलता प्रदान गर्नलाई, कहिले ढुस्स हुने, ग्यासहरू बढी बढ्ने, अमिलचुकी बढी आउने, पित्तको मात्रा बढी हुने त्यस्तो मान्छेहरूलाई चाहिँ यो राम्रो हुन्छ। तर लो ब्लड प्रेसर नगर्नु। अब मैले तपाईँलाई भ्रामरी प्राणायाम भनेको चाहिँ यो मौरीको आवाज जस्तो निकाल्ने, बुढी औँठाले कान टाल्ने, चोर औँलाले आँखा टाल्ने, त्यसपछि अर्को औँलाले माझी औँलाले फेरि नाक टाल्ने, अर्का दुइटाले मुखको तलमाथि राखिदिने र सास लिने। सास फाल्दा चाहिँ